कार्यक्रम सङ्कटमा अर्थतन्त्रको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। यहाँहरूमा हामी निरन्तर प्रत्यक्ष रूपमा जसरी कोरोना र लकडाउन अहिले यति बेला जारी छ, लकडाउन भएसँगै अर्थतन्त्र सङ्कटमा परेको छ र यो सङ्कटमा परेको अर्थतन्त्रलाई कसरी सुदृढ र सबल बनाउने भन्ने पक्षमा रहेर यहाँहरूमा हामी निरन्तर जोडिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई अवगतै छ, जसरी लकडाउन भएसँगै यति बेला अर्थतन्त्रका विभिन्न आयाममा यसले असर पारेको छ र एउटा अर्थतन्त्रको मजबुत आयाम कृषि क्षेत्रमा पनि यसले उत्तिकै नै असर पारेको छ। यसैमा आजको श्रृङ्खलामा कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण क्षेत्र मह व्यवसाय र माउरी पालन क्षेत्रमा भएको समस्यामा केन्द्रित रहेर अबको एक घन्टा यहाँहरूमाझ म उपस्थित हुनेछु। जसरी लकडाउन भएसँगै यति बेला माउरीको चरणको लागि उपयुक्त समय हो र यो उपयुक्त समयमा माउरी चरणमा राखिए तापनि लकडाउनको कारणले गर्दाखेरि व्यवसायी र कृषकहरू माउरी चरण क्षेत्रसम्म पुग्न नसक्दा यति बेला माउरी घरमै मर्न थालेको छ र व्यवसायीहरूले ठुलो लगानी गरेर माउरी पेसामा अथवा माउरी व्यवसायमा हात हालेका थिए र आम्दानीको स्रोत अहिले कटौती हुँदा व्यवसायी पनि मर्कामा परेका छन् र यसको प्रत्यक्ष मार भने दर्शकबिन महको क्षेत्रमा र महको उत्पादनमा ह्रास आउने निश्चित देखिएको छ। लगभग मह काट्न नपाउँदा अर्थतन्त्रको करिब करिब 48 करोड घाटा यो माउरी क्षेत्रबाट हुन पुगेको छ। मसँग यति बेला यसै क्षेत्रमा र यसै विषयमा रहेर कुराकानी गर्नको लागि महमा दखल राख्ने र मह व्यवसाय गर्दै आउनुभएका एक व्यवसायी जोडिनु भएको छ। उहाँ हुनुहुन्छ लक्ष्मण अधिकारी। लक्ष्मणजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार सर।
हजुर लक्ष्मणजी, अब यो लकडाउन भएसँगै यहाँहरूको यो अलि उपयुक्त समय पनि हो माउरी चरणको लागि, होइन? माउरी चरणको क्षेत्रसम्म जान नपाउँदा अहिले कतिको घाटा बेहोर्नु परेको छ?
हजुर हो। त्यो हिसाबले त अहिले धेरै नै घाटा बेहोर्नु परेको छ सर है।
हजुर।
किनभनेदेखि मैले मेरो 100 घार जति माउरी चाहिँ नवलपरासीको जङ्गल साइडतिर राखिदिएको छु। राखेको करिब 2 महिना जति भइसक्यो। मह काट्नुपर्ने, मह काट्न जान पनि पाएको छैन। अनि माउरीहरूको गतिविधि के कस्तो भइरहेका छन्, रोग लागेको छन् कि छैन, त्यहाँ के को अभावहरू भइरहेको छ निरीक्षण गर्नुपर्ने, त्यो पनि गर्नु पाएको छैन। अनि अलिअलि काटेर राखेको मह यहाँ पसलसम्म ल्याउनु पनि पाएको छैन। समस्या त धेरै छ सर यसमा।
लगभग कति जति घाटा भयो यहाँको?
अब यस्तो छ सर, अब यो अहिले डबल घाटा भयो। किनभनेदेखि एक त पानी पनि परे परै छ, पानी धेरै पऱ्यो भनेदेखि हामी मह व्यवसायीहरूलाई चाहिँ मह उत्पादन राम्रो हुँदैन। र अर्को चाहिँ अहिले लकडाउनले गर्दाखेरि
हजुर लक्ष्मणजी, दर्शकवृन्द, हामी लक्ष्मण अधिकारी जो मह व्यवसायी हुनुहुन्छ उहाँसँग मह क्षेत्रमा रहेको यो समस्या र लगभग अहिले यो मह क्षेत्रमा लकडाउनको कारणले गर्दाखेरि माउरी चरण क्षेत्रसम्म नपुग्दाखेरि कति घाटा भयो भन्ने विषयमा रहेर म कुराकानी गर्दै थिएँ। उहाँ फेरि पनि जोडिनु भएको छ। लक्ष्मणजी,
हजुर।
कति जति घाटा भयो? यहाँ घाटाको कुरा गर्दै हुनुहुन्थ्यो।
घाटा पोहोर साल चाहिँ मैले लगभग
दर्शकवृन्द, उहाँसँगको यो कनेक्सनमा अलिकति समस्या आएको कारणले गर्दाखेरि उहाँसँग हामी जोडिने प्रयासमा जोडिरहेका छौँ। फेरि पनि आउनुभएको छ।
हजुर
लक्ष्मणजी भन्नुहोस् त।
पोहोर साल चाहिँ मैले 2500देखि 3000 केजीसम्म उत्पादन गरेको थिएँ भनेदेखि यो पालि चाहिँ लगभग 50% जति मात्रै उत्पादन हुने देखिएको छ सर अहिले।
हजुर, अब यो ठुलो लगानी यो क्षेत्रमा तपाईँले लगाउनु भएको छ होइन, लगानीसँगै आफ्नो जीवनकालको समय पनि व्यतीत गर्नुभएको छ।
हजुर
अब यो लगानी चाहिँ डुब्नेमा कतिको चाहिँ यहाँहरूको सम्भावना देख्नु भएको छ र अब सरकारको समक्ष अथवा सरकारसँग यहाँको माग कस्तो रहन्छ?
हजुर। डुब्ने भन्नाले अब केही घाटा चाहिँ हुने चाहिँ देखियो है। अहिलेकै समयमा चाहिँ हामीले लगभग लगभग 25% जति चाहिँ आम्दानीमा ह्रास आउने चाहिँ मैले देखिसकेँ है। अब लकडाउन लम्बिँदै जाने, हामीले अब एक ठाउँमा छोडेको मौरीलाई त्यहाँबाट अर्को ठाउँमा लैजान नपाउने अनि मौरीको नियमित रूपले चाहिँ रेखदेख गर्न नपाउने हो र मौरी भटाभट मर्न थाले भने त यो मौरी व्यवसाय धेरै नै समस्या हुन्छ। किनभने मौरीमा चाहिँ रोग लागिसकेपछि यदि 2-4 दिनमा त्यसलाई कन्ट्रोल गर्न सकेन भनेदेखि त्यो एकदम हाई स्पिडमा चाहिँ रोगले समात्छ है। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म त रोग लागिसकेको छैन।
हजुर हजुर
यो जति धेरै बर्सात भइरहेको छ, टेम्परेचर लो भएको कारणले गर्दाखेरि मौरीमा रोग लाग्ने सम्भावना धेरै हुन्छ। अब मौरीमा रोग लागेर मौरीहरू पनि मर्ने, उत्पादन पनि हामीले काटेर ल्याउन नसक्ने, पानी परेको कारणले गर्दाखेरि उत्पादन पनि कम हुने हो भने त सर मेरो विचारमा 50-60% सम्म चाहिँ नोक्सान हुनसक्छ सर यो पालि।
अब यो यस्तै समस्या रहिरह्यो भने अब महमा हामी हाम्रो गुणस्तरको कुरा गरिरहन्छौँ होइन, हाम्रो गुणस्तरमा पनि त ह्रास आउला नि होइन?
हजुर, गुणस्तरमा धेरै ह्रास आउँछ। जस्तो कि यदि ठिक्क मात्रामा पानी परेको छ भनेदेखि त्यो महको गुणस्तर पनि धेरै राम्रो आउँछ, मह एकदम बाक्लो हुन्छ, स्वादिलो हुन्छ, अलिक बास्नादार हुन्छ।
हजुर।
पानी परेको परेको परे गऱ्यो भनेदेखि चाहिँ पुष्प रसमा भएको जुन रस हो त्यसलाई पनि बगाउँछ अनि मह पनि एकदम पातलो हुन्छ, महमा पानीको पर्सेन्टेज एकदम हाई हुन्छ र त्यस्तो मह चाहिँ एकदम 1-2 वर्षमै बिग्रिने सम्भावना हुन्छ सर।
लक्ष्मणजी, अब मह प्रबन्धनका लागि भनेर मह नीति पनि छ होइन? मह नीतिमा अब जस्तो कि यो यहाँहरूले जसरी माउरीको लागि चरनको लागि एक ठाउँबाट अर्को ठाउँमा लानुहुन्छ, यसलाई सहजीकरण गर्नको लागि भनेर नीतिहरू पनि नियमहरू पनि बनेका छन्, तर यस्तो विषम परिस्थितिमा चाहिँ त्यो नीति काम लागेको देखिँदैन।
हजुर हजुर
के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
अब यो नीतिलाई अब नयाँ तरिकाले तर्जुमा गर्न जरुरी हो?
हो, एकदम हो सर। एक त अब पहिला जब समस्या परेको थिएन त्यो बेलामै नीतिको खासै पालना भइरहेको थिएन भनेदेखि अहिले झन् यस्तो यस्तो समयमा त त्यो नीतिहरू यो छताछुल्लकै अवस्था छ सर है। अब यो लकडाउन पछि चाहिँ नि धेरैलाई घाटा भइसकेपछि सबैजना आफ्नो क्षेत्रमा र यो कृषकहरूको पनि एउटा सङ्गठन, मजबुत सङ्गठनले चाहिँ एउटा जुन सङ्गठनको नेतृत्वकर्ता छ उसले चाहिँ नि यस्ता विषयहरूलाई चाहिँ एकदम जोरदारका साथ अगाडि बढाउनु पर्ने देखिन्छ। किनभनेदेखि नत्र एउटा समस्या आयो फेरि तितर बितर हुन्छन् किसानहरू, अर्को समस्या आउँछ फेरि तितर बितर हुने समस्या नै भइरहने हो भने त अब मजबुत हुन सकेन भने त यसबाट जुन आम्दानी गर्न सकिन्थ्यो त्यो पनि गर्न सकिँदैन है। हुन त पहिल्यै धेरै कमी कमजोरीहरू भइसकेको अवस्थामा अब पनि यदि एकजुट नहुने हो र सरकारले पनि नीति नियम ल्याएर सबैलाई एकजुट नबनाउने हो भने चाहिँ यो मौरी व्यवसाय चाहिँ नि त्यति फस्टाउन चाहिँ नि गाह्रो छ नेपालमा।
हजुर हजुर। अब बजारको कुरा गरौँ अन्तिममा जाँदा जाँदै, सरकारले यहाँहरूको व्यवसायमा बजारीकरण अथवा बजारमा सरल रूपमा सञ्चालन गर्नको लागि के गर्नुपर्छ अन्तिममा?
अब मुख्य अहिलेको समयमा त खासै सरकारबाट अथवा सहकारीबाट भन्दा पनि कृषकहरूले इन्डिभिजुअली आफ्नै व्यक्तिगत रूपले नै महहरू बेचबिखन गर्ने यताउति नै भइरहेको छ। अब जसले बढी उत्पादन गर्छ उसले होलसेलमा बेच्ने, अब अथवा कसैले कम उत्पादन गर्छ भने ऊ आफैले ग्राहकहरू खोजेर आफ्नै पर्सनल तरिकाबाट नै यो व्यापारलाई प्रवर्धन गर्ने काम गरिएको छ। तर यदि सरकारले चाहिँ नि नेपालमा भएको गुणस्तरको महलाई चाहिँ कलेक्सन गर्ने एउटा वातावरण अनि रेट आफैले तोकिदिने, होलसेलरले यतिभन्दा बढी लिन नपाउने, कस्टमरलाई यतिले बेच्न पर्ने भनेर यदि नीति नियम बनाइदिने र राम्रो ल्याब खडा गरेर क्वालिटी टेस्ट गरेर यदि विदेशमा चाहिँ एक्सपोर्ट गर्न सक्ने वातावरण बनाइदिने हो भने चाहिँ नि महमा एकदम धेरै राम्रो स्कोप छ।
हो हो।
किनभने कुनै कुनै पनि एउटा यो व्यवसायमध्ये यो मौरी पालन व्यवसाय यस्तो व्यवसाय हो कि यसमा सानो लगानी गरेर धेरै राम्रो पुँजी आम्दानी गर्न सकिन्छ। किनभने लगानी पनि कम र सबै साधन स्रोतहरू नेपालमै पाउने भएको हुनाले यो आम्दानीको स्रोत राम्रो छ। तर यदि नीति नियमहरू बनाउने हो, सरकारले निरीक्षण गर्ने हो भने चाहिँ नि यसबाट अगाडि बढ्न चाहिँ धेरै मद्दत पुग्छ।
हस् लक्ष्मणजी, आफ्नो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हुन्छ, धन्यवाद सर।
हजुर, दर्शक उहाँ हुनुहुन्थ्यो माउरी व्यवसायी लक्ष्मण अधिकारी। जसरी लकडाउन भए पश्चात अहिले मह व्यवसाय धराशायी अवस्थामा पुगेको छ र अब यसलाई माथि उठाउनको लागि सरकारले पनि लगानी मैत्री वातावरण तयार पार्न जरुरी रहेको छ भन्ने प्रतिक्रिया उहाँले राख्नुभयो। जसरी अब अहिले लकडाउन भएसँगै कृषकहरू माउरी व्यवसाय र मह व्यवसायमा आकर्षित भएका थिए, ती व्यवसायीहरू अहिले यति बेला लकडाउनको कारणले गर्दाखेरि माउरी चरण क्षेत्रसम्म पुग्न नसक्दा लाखौँको आम्दानी डुब्न पुगेको छ भनेर गुनासोहरू पोखिरहेका छन्। मसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ माउरी पालक किसान नारायण न्यौपाने। नारायणजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
हजुर, अब यो लकडाउन भएपछि यहाँहरूको व्यवसाय अथवा यहाँले माउरी पालन व्यवसाय गर्दै आउनुभएको छ, कतिको घाटा बेहोरिरहनु भएको छ?
घाटा त सर अब यो लकडाउनले गर्दाखेरि घाटा एकदमै मौरी पालक किसानहरू चाहिँ एकदम घाटामा परिरहेको छन्। यो सबै अब यो कोरोनाले त विश्वलाई नै चपेटामा लिएछ, लिन लिए पनि यो अरू व्यवसायभन्दा पनि मौरी पालक किसानहरूले चाहिँ एकदमै चपेटमा परेको छ सर। अब मौरी चितवनमा हुन्छ, हामी त काठमाडौँमा भयौँ सर। मौरी पालक साथीहरू यहाँ काठमाडौँमा 3, 4, 7, 8 जना छन्।
हजुर हजुर।
उहाँहरूको सबैको मौरी चाहिँ नि अब चितवनतिरै छ सर।
लगभग यहाँले कति घार माउरी राख्नुभएको छ र लगभग कति जति क्षति यहाँले बेहोर्नुभयो?
मेरो चाहिँ नि मौरी गाह्रो 150 गोला छ सर, अहिले मङ्गलपुरमा छ होइन।
हजुर।
अनि म अब त्यहाँ जानै पाएको छैन र त्यहाँको साथीहरूलाई चाहिँ मैले के छ मौरीको स्थिति हेरिदिनुहोस् भन्दाखेरि तपाईँको 15-20 घारमा मात्रै मौरी छ, अरू मौरी त सिद्धिसक्यो छैन भन्ने कुरा गर्नुभएको छ उहाँहरूले। भनेपछि लगभग लगभग मेरो सर 130 घार मौरी नै सकियो भनेपछि एक घारको 10,000ले झन्डै 13 लाख जति चाहिँ मेरो मौरी 13 लाखको मौरी नै सिद्धियो भने मैले चाहिँ त्यो यो लकडाउनको अवधिमा केही नभए पनि मैले 100 घारबाट चाहिँ नि मैले मह निकाल्दै सर, दुईचोटि यो उसको मह निक्लिन्थ्यो, जङ्गली फुलको मह, दुईचोटि मह निकाल्दाखेरि लगभग लगभग 1200-1500 किलो मह आउँथ्यो सर।
हजुर।
त्यो 1200-1500 किलो मह चाहिँ नि 250देखि 300को रेटमा चाहिँ हामीले दिँदाखेरि चाहिँ अलि धेरै नै 18-20 लाख जति चाहिँ क्षति पुग्यो सर मेरो।
यहाँहरूको विभिन्न सङ्घ संस्थाहरू पनि छ होइन, सरकार राज्यको निकायबाट पनि सङ्घ संस्थाहरू छन् र यहाँहरूको पनि सङ्गठनहरू छन्।
हजुर
अहिले सङ्गठन सङ्घ संस्थाहरू मौन बसेको भन्ने कुरा पनि सुन्नमा आएको छ।
हजुर सर।
के छ, सङ्घ संस्थाहरूले हेरिरहेको छ, के छ अवस्था?
सङ्घ संस्थाले हेर्ने भन्दा नि उनीहरू सङ्घ संस्थाको अब अध्यक्ष सदस्यहरूले चाहिँ नि अब त्यो सरकारी कामहरू हेर्छ, सरकारले के गरेछ कसो गरेछ भन्ने हेर्ने हो सर उनीहरूले होइन।
अह
अनि हाम्रो काम भनेको त हामी साना किसान भनेको त जाऊ मौरी चाहिँ चराउ मह निकाल, त्यही महलाई चाहिँ होलसेलमा बेच्ने हो। रिटेल प्राइस त जान्दैन, रिटेल प्राइस त 600 रुपियाँ हो सर होइन। अनि त्यही होलसेलमा 200देखि 250देखि 300 रुपियाँ किलोमा चाहिँ बेच्ने हो, त्यही बेच्ने। हजुर
अब तपाईँहरू जसरी माउरी चरन क्षेत्रमा पनि जान नसकिरहेको अवस्थामा चाहिँ यसले माउरीको वृद्धि विकास र उत्पादनमा त ह्रास आउला नि, के छ?
एकदमै ह्रास आइसक्यो सर, लगभग लगभग 50-60% मौरी नै घटिसक्यो, 50-60% मौरी नै घटिसक्यो। मह पनि त्यसकै हाराहारीमा नै घट्छ सर। भनेपछि एकदमै ह्रास आउँछ। अब हामी त सानो किसानहरू त यो किनभने मौरी चराउ मह निकाल मह बेच अनि त्यही पैसाले घर व्यवहार चलाउनु पर्ने साथीहरू त विस्थापितै, हामी जस्तो साना किसानहरू त विस्थापितै हुने ठाउँमा चाहिँ पुगिसक्यौँ। यदि सरकारले चाहिँ हामीलाई चाहिँ नहेरिदियो भने हामीले चाहिँ मौरी व्यवसाय गर्न सक्दैनौँ सर। अर्को वर्षदेखि मौरी चराउन लान सक्दैनौँ सर।
नारायणजी, अब तत्काल सरकारले यहाँहरूको माग सम्बोधन गर्न के गर्नुपर्छ, यहाँको माग के रहन्छ, छोटोमा बताइदिनुहोस्।
हामीलाई चाहिँ त्यो अब मौरी पालक जति पनि मौरी पालक किसानहरू छन् उनीहरूलाई चाहिँ नि अब पास सजिलो तरिकाले पास लिने व्यवस्था गरिदिएर चाहिँ मौरी भनेपछि छोडिहाल्ने। पहिला त भन्थ्यो एम्बुलेन्स सर चाहिँ सुविधा दिने भन्थ्यो, त्यो त गर्दै गर्दैन, सरकारले भन्छ पुलिसहरूले टेर्दैन। अनि अब त्यो हामीले चाहिँ पास उपलब्ध गराइदिएर चाहिँ नि हाम्रो मौरी चाहिँ हामी त्यो मौरी भएको ठाउँ चाहिँ त्यो मौरीलाई चाहिँ काठमाडौँ लिएर आएर चाहिँ नि हाम्रो आफ्नो घरमा राखेर चिनी सिनी खुवाएर चाहिँ मौरीलाई व्यवस्थित गर्न सकिन्थ्यो सर। अब सकेसम्म मौरी पालक किसानहरूलाई सकेसम्म त मौरीको लागि भनेपछि त पासै नलिकन पनि गर्दै हुन्थ्यो, तर पास लिएर पनि तपाईँहरूले चाहिँ फेरि ज्ञान केन्द्रको सिफारिसले सिडिओ कार्यालयले मान्दैन, अनि सिडिओ कार्यालयले के भएन यो चाहिँ अति आवश्यक होइन भन्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ हामी एकदम मारो परेका छौँ। अब सरकारले चाहिँ मौरी पालक किसानहरूलाई पास सजिलो तरिकाले उपलब्ध गराएर चाहिँ मौरी चरेर भएको मौरीलाई चाहिँ त्यहाँ गएर व्यवस्थापन गर्ने चाहिँ बाटो गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो सर।
हस् नारायणजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् सर, मलाई पनि चाहिँ छोटो छोटो समयमा छोटै कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्। अब जसरी दर्शकवृन्द अहिले लकडाउन भएपछि वास्तवमै माउरी पालक किसानहरूको यति बेलाको चटारो समस्या भनेको चाहिँ लकडाउनले जसरी माउरी चरन क्षेत्रसम्म जान को लागि चाहिँ पासै नभएको कारणले गर्दाखेरि यो समस्या उत्पन्न भएको भन्ने जानकारी उहाँले दिनुभयो। वास्तवमै सरकारको माउरी पालनमा पनि विभिन्न नीतिहरू पछिल्लो समय पनि आएको थियो। जसरी माउरीको लागि अथवा चरन क्षेत्रमा रहेका माउरीलाई जसरी बिरामीको लागि एम्बुलेन्स तयार हुन्छ त्यसरी नै एम्बुलेन्सको हिसाबमा सेवा सुविधा दिइन्छ भन्ने राज्यको एउटा निर्णय पनि छ। तर यो समस्या यो अहिले यो विकराल समस्या उत्पन्न भएको बेलामा चाहिँ कतै काम लागेको देखिँदैन। यसमा सरकारी निकाय अथवा माउरीलाई प्रवर्धन गर्न भनेर खोलिएको संस्थाको चाहिँ भूमिका कस्तो रहन्छ, यो विषय बुझ्नको लागि मसँग यति बेला तीर्थकुमार श्रेष्ठजी जोडिनु भएको छ। उहाँ वरिष्ठ माउरी विज्ञ पनि हुनुहुन्छ र मौरी विकास केन्द्रका प्रमुख पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तीर्थजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर तीर्थजी, अब अहिले विकराल समस्या मौरी पालन किसानहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानको लागि नै पासहरू पाएनन् होइन, माउरीहरू भट्टाभट मर्न थालेका छन् भन्ने कुराहरू आइरहेको छ। यहाँहरूको संस्थाले अथवा यहाँहरूको केन्द्रले चाहिँ कसरी सम्बोधन गरिरहेको छ यो समस्यामा सुरुमा त?
यो लकडाउनको कारणले बाट हामी सबै प्रभावित छौँ, किसान मात्र होइन, हामी कर्मचारी सबै चाहिँ प्रभावित अवस्थामा चाहिँ छौँ। अब हामीले उहाँहरूको समस्याको लागि भन्नको लागि खास गरेर पहिलो चरणमा मौरी परेको थिएन, मौरीलाई समेटेको थिएन। पछिल्लो चरणमा किसानहरूको यस्तै समस्या लकडाउनले चाहिँ आफ्ना मौरीका गोलाहरूसम्म जान नपाउने, मौरीको गोलाको व्यवस्थापन गर्न नपाउने त्यो समस्या आइसकेपछि कृषि मन्त्रालयबाट चाहिँ मौरी पनि अरू क्षेत्र जस्तै यो संवेदनशील विषय हो र यसलाई पनि पार्नुपर्छ भनेर चाहिँ मौरीको घार ढुवानी गर्न, मौरीको गोला रेखदेख गर्नलाई त्यो चाहिँ छुट चाहिँ दिएको छ। त्यो मन्त्रालयले त्यो वेबसाइटमा पनि राखिसकेको अवस्था चाहिँ देखिन्छ त्यो। त्यसो भएकोले चाहिँ यसलाई चाहिँ छुट चाहिँ छ। अब स्थानीय निकाय अथवा चाहिँ प्रदेश निकायसँग यसलाई समन्वय गरेर चाहिँ हाम्रा आम किसान दाजुभाइहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भयो भने लकडाउनबाट अलिकति मौरीको क्षेत्रलाई पनि केही खुकुलो गरेको अवस्था चाहिँ छ अहिले।
अब यो मौरी चरणमै समस्या देखिरहेको अवस्थामा चाहिँ मौरी चरण सुदृढीकरण र व्यवस्थापनमा चाहिँ यहाँहरूको भूमिका कस्तो रहन्छ अब?
यसमा अब यति बेला चाहिँ किसानहरू चाहिँ केही चाहिँ लकडाउनको कारणले प्रभावित भएको मैले अघि निवेदन गरिसकेँ। र हामीले गर्नुपर्ने भनेको के हो भने अलिकति चरण क्षेत्र कुन ठाउँमा छ, त्यसपछि आएर त्यो चरण क्षेत्रसम्म लानको लागि चाहिँ हाम्रा चाहिँ आम मौरी पालन व्यवसायहरूले स्थानीय निकाय अथवा स्थानीय प्रशासनसँग समन्वय गरेर त्यो ठाउँमा चाहिँ लान सक्नु अवस्था चाहिँ रहन्छ। र हाम्रो भूमिका भनेको पनि उहाँहरूलाई चाहिँ जानकारी गराउने र इन्फर्मेसन गर्ने र त्यो सम्बन्धित ठाउँमा चाहिँ आवश्यक परे खण्डमा हामीले चाहिँ समन्वयात्मक भूमिका चाहिँ निर्वाह गर्ने नै हो।
हजुर।
त्यो अर्थमा हामीले चाहिँ किसान साथीहरूलाई धेरै यस्ता कुराहरूमा चाहिँ हामीले सहयोग गरेका छौँ। जस्तो चाहिँ बाँकेबाट, बाँके कैलालीबाट अनि सर्लाहीबाट, चितवनबाट, अरू ठाउँबाट पनि धेरै साथीहरूले चाहिँ मलाई फोन गर्नुभयो, हाम्रो निकायलाई फोन गर्नुभएको थियो, हामीलाई यस्तो समस्या पर्यो भन्ने भनिसकेपछि मैले यो समस्याको लागि चाहिँ मैले हाम्रो नेपाल सरकार अन्तर्गतका कृषि मन्त्रालयका हाम्रो चाहिँ सचिवज्यूसँग मैले चाहिँ यो निवेदन गरेको थिएँ र यो भइसकेको हुनुपर्छ अथवा नभई हामी छिट्टै यसलाई चाहिँ गर्छौँ भनेपछि यो चाहिँ मौरीको क्षेत्रलाई अलिक खुकुलो चाहिँ बनाइएको अवस्था चाहिँ छ र मौरीलाई चाहिँ चरणमा लानको लागि अथवा चरणबाट ल्याउनको लागि त्यो चाहिँ छुट चाहिँ गरेको छ।
तीर्थजी, अब बिमाको कुरामा मैले यहाँको ध्यान आकर्षण गर्न चाहे। बिमा नीति पनि बनेको छ, तर अरू कृषिमा अरू पशु पंक्षी अथवा अरू क्षेत्रमा जस्तै बिमामा चाहिँ माउरीलाई किन ढाल्न सकिएको छैन अथवा कार्यान्वयन किन हुन सकिरहेको अवस्था छैन अहिले?
एकदम एकदम राम्रो सवाल उठाइदिनु भएको छ, त्यसको लागि धन्यवाद। यो खास गरेर अरू विषयवस्तुहरू चाहिँ जस्तो चाहिँ पशुमा जस्तो यसमा सहजै चाहिँ बिमाको चाहिँ अवस्था चाहिँ त्यति अगाडि बढेको देखिँदैन। अहिले हाल बिमामा केही सुधार, बिमा नीतिमा केही सुधार आइसकेपछि अब हाम्रा किसानहरू पनि यो मौरीको बिमा गर्न चाहिँ सुरुवात गरिरहेको अवस्था छ।
हजुर।
जति पनि हाम्रो कृषि बिमा गर्न चाहिँ खटाइएका अथवा चाहिँ रहनुभएका चाहिँ बिमा संस्था अथवा बिमासँग जोडिएका चाहिँ सरोकार संस्थाहरू अथवा व्यक्ति हुनुहुन्छ, उहाँहरूले चाहिँ यो मौरीको बिमालाई पनि बिस्तारै चाहिँ सुरुवात गर्नुभएको अवस्था चाहिँ छ।
अब यो विषम परिस्थितिकै कारणले गर्दाखेरि अहिले रानी मौरीमा पनि ह्रास आएको छ होइन, उत्पादनकै कुरा गर्दाखेरि। अब यसलाई अनुसन्धानमा ढालेर अब यो उत्पादनमा अलिकति वृद्धि विकास गर्नलाई के गर्नु जरुरी देख्नुहुन्छ यहाँले?
हजुर हजुर हजुर, एकदम यो झन् अझै सान्दर्भिक सवाल उठाइदिनु भएको छ। यसमा हाम्रा अधिकांश किसान दाजु व्यावसायिक मौरी पालन गर्दै आइरहनुका किसान दाजुभाइ छ, उहाँहरूबाट आएको गुनासो पनि हो। यसका लागि हाम्रो जातीय वंश चाहिँ ह्रास भएको छ अथवा चाहिँ अलिकति यिनीहरूको वंशमा चाहिँ ह्रास भएको छ, यसको जातीय गुणमा चाहिँ ह्रास भएको छ भन्ने चाहिँ हाम्रा साथीहरूको किसानहरूको चाहिँ जनगुनासो र यथार्थमा पनि त्यही नै हो।
हो हो।
किन भन्दा हामीले मौरीबाट चाहिँ जति पनि लिनुपर्ने उत्पादन हो, त्यो उत्पादन र उत्पादकत्व हाम्रो चाहिँ एकदम न्यून छ र हामीले त्यसलाई सुधार गर्न सकिरहेको छौँ। यो पाटोमा मौरी विकास केन्द्र गोदावरीले र भण्डाराले पनि गुणस्तर रानो उत्पादनको क्षेत्रमा केही कामहरू चाहिँ गर्दै आएको छ। विगतको वर्ष हामीले विगतको म यहाँ आएको 3 वर्ष भयो र विगतको 2 वर्षदेखि मैले र हामीले यो रानो उत्पादनको क्षेत्रमा केही कामहरू चाहिँ गरिरहेका छौँ र रानो स्वस्थ रानो र गुणस्तर रानो कसरी उत्पादन गर्ने भनेर हामीले चाहिँ सबै क्षेत्रका यो सङ्घीय संरचना अन्तर्गत रहेको कार्यालय भएकोले सबै प्रदेश र क्षेत्र चाहिँ समेट्ने गरेर हामीले गुणस्तर रानो उत्पादन कसरी गर्ने, कृत्रिम रानो उत्पादन कसरी गर्ने भन्ने बाटोमा 21 दिने तालिम हामीले चाहिँ दिएका थियौँ।
हो हो।
यो निकै नै प्रभावकारी भएको छ। यो तालिम प्राप्त भइसकेका किसानहरूले चाहिँ आफ्नै स्तरमा चाहिँ गुणस्तर रानी उत्पादन गरेर हाम्रो आफ्ना गोलाहरूलाई चाहिँ अलिकति सुधार गरेको चाहिँ हामीले चाहिँ पाएका छौँ।
तीर्थजी, अब अन्तिममा जाँदा जाँदै जसरी अहिले यो विषम परिस्थितिको समयका कारणले नै गर्दाखेरि अहिले यति बेला मौरीदेखि मह व्यवसायीहरू मर्कामा परेका छन् होइन, उनीहरूको माग के कस्ता हुन्छन् ती पनि सम्बोधन गर्न जरुरी भएको अवस्थामा अब यो व्यवसायलाई कसरी जोगाउनु पर्छ भन्ने विषय पनि उठेको छ होइन।
हजुर
यसमा चाहिँ अब मौरीलाई अथवा मौरी मैत्री वनस्पतिहरू होइन, चिउरी जस्तै चिउरी, मौवा लगायत अरू वनस्पतिहरूलाई चाहिँ जोगाएर अथवा विषादीको मात्रा कम गराएर चाहिँ सरकारले अथवा राज्यले अथवा यहाँहरूले चाहिँ यसमा अनुसन्धान अथवा अनुदानको प्रक्रियामा ढाल्न कतिको जरुरी छ?
हजुर हजुर। यसमा खास गरेर मौरी प्रबन्धन नीति 2073 ले पनि के स्पष्ट रूपले भनेको छ भने जति पनि हामीले चाहिँ वृक्षारोपणको काम गर्छौँ भने त्यो वृक्षारोपण गर्ने सिलसिलामा कम्तीमा पनि 25% चाहिँ मौरीको लागि आहारा हुने किसिमको अथवा चाहिँ त्यो किसिमको चाहिँ वनस्पतिको चाहिँ रोपण गर्नुपर्छ भनेर चाहिँ त्यो नीतिले बोलेको छ।
हजुर।
अब रह्यो कार्यान्वयनको पाटो, त्यो कार्यान्वयनको पाटोमा पनि हामीले अलिकति प्रभावकारी रूपले चाहिँ कार्यान्वयन गर्न सकेको खण्डमा अब वनसँग अथवा चाहिँ उपभोक्तासँग यसरी समन्वय गरेर चाहिँ त्यो नीतिलाई चाहिँ अलिक कार्यान्वयन गर्न सकेको खण्डमा साँच्चै नै हामीले चाहिँ मौरी चरणको लागि बोट बिरुवाहरूको लागि रोपण गरेर चरण क्षेत्र विस्तार गरेर हामीले चाहिँ मौरी व्यवसायलाई अलिकति अगाडि बढाउन सक्छौँ अथवा त्यसको चाहिँ विस्तार गर्न सक्ने अवस्था चाहिँ प्रशस्त चाहिँ छ। त्यो सँगसँगै हाम्रा खेतीपाती गरिने जस्तो चाहिँ फापरका कुराहरू भए, सूर्यमुखीको कुराहरू भए अनि तेलहन बालीका कुराहरू भए, यी बालीहरूमा पनि हामीले अलिकति मौरीलाई आहारा हुने किसिमको चाहिँ त्यस्ता बालीहरूमा हामीले चाहिँ अगाडि बढाउनुपर्छ। त्यस्ता बालीलाई अलिकति प्राथमिकता दिएर चाहिँ अगाडि बढाउनुपर्छ। त्यो सँगसँगै हाम्रा फलफुलका चाहिँ बोट बिरुवाहरू छन्, फलफुलका बगैँचाहरू छन्, यस्ता बगैँचाहरूमा पनि हामीले चाहिँ मौरी अघि विषादीको कुरो निकाल्नुभयो, त्यस्ता चाहिँ फुल फुलेको बेला विषादीको चाहिँ प्रयोग नगरिकन मौरीलाई चाहिँ चरण क्षेत्रलाई चाहिँ अलिकति प्रभाव नहुने किसिमले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ बढाउनु पर्ने हुन्छ। त्यो गर्न सकेको खण्डमा साँच्चै नै यो व्यवसायलाई अगाडि बढाउन सकिन्छ। यो व्यवसाय भनेको चाहिँ आय आर्जनको लागि असाध्यै महत्त्वपूर्ण व्यवसाय। यो सामान्य भन्दा सामान्य किसान अथवा सीमान्तकृत किसानले पनि यसलाई चाहिँ अवलम्बन गर्न सक्नेछन्। र किनभने आय आर्जन गर्नको लागि सुरु गरेको वर्षमै यसले चाहिँ रिटर्न दिन थाल्छ। त्यसो भएकोले बरु यो पेसा सञ्चालन गर्नको लागि न्यूनतम ज्ञान र सिप चाहिँ आवश्यक पर्छ, त्यो चाहिँ तालिमको माध्यमबाट त प्राप्त हुन्छ।
हजुर।
त्यसो भएको यसरी हामी चाहिँ मौरी व्यवसायलाई
यहाँहरूले पनि तालिम प्रदान गरिरहनु भएको छ होइन। अब लकडाउनको कारणले गर्दाखेरि अब यो पेसाबाट हात धुने अवस्था नआओस् र यहाँहरूले पनि तालिम लगातार सञ्चालन गरेर अरू युवाहरूलाई पनि प्रेरित गर्न चाहिँ यहाँहरू सबल हुनुपर्छ, जरुरी पनि छ।
हजुर
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हवस्, मलाई पनि मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र आम किसान दाजुभाइलाई म आग्रह के गर्न चाहन्छु भने तपाईँहरू चाहिँ यो सङ्कटको घडी हो, यसमा चाहिँ अलिक संवेदनशील हुनुहोला र स्थानीय प्रशासन र त्यसपछि स्थानीय निकायहरूसँग समन्वय गरेर चाहिँ आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउनुहोस्। समन्वयको भूमिकामा चाहिँ अलिकति आफू चाहिँ पनि अग्रसर हुनुपर्छ, आत्तिनु हुँदैन। चरण क्षेत्रमा चाहिँ आफ्नो चाहिँ उसलाई लगेर मौरीलाई लगेर बढीभन्दा बढी चाहिँ मुनाफा लिनुहोस्, आम्दानी लिनुहोस् भन्ने मेरो शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु।
हस् हस् तीर्थजी, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो वरिष्ठ मौरी विज्ञ एवं मौरी विकास केन्द्रका प्रमुख तीर्थकुमार श्रेष्ठ। जसरी अहिले लकडाउन भएपछि मौरी व्यवसायमा परेको समस्या हामीले चित्रण गरिरहेको अवस्था छ। पछिल्लो समय मौरी पेसा एउटा यस्तो पेसा थियो जुन पेसा चाहिँ निकै नै फड्को मारेको अवस्थामा रहेको छ, तर यही पेसा अहिले यति बेला लकडाउनको कारणले गर्दाखेरि मौरी पालक किसानहरू एक ठाउँबाट अर्को ठाउँमा जान नसकेको कारणले गर्दाखेरि वास्तवमै मौरी पालक किसानहरू निराश छन्। मसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ धनलाल जैसी, जो नेपाल केन्द्रीय मह व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ। धनजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
हजुर, अब यो लकडाउन भएसँगै यहाँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ मौरी व्यवसाय र मह क्षेत्रमा रहेको समस्यामा?
यो लकडाउनसँगै हामीले धेरै समस्याहरू झेल्नु परिरहेको छ। मौरी खर्कमा किसानहरू जान सक्नुभएको छैन। मौरीहरूको हुल निर्यास भएको कारणले गर्दा मौरीहरू आधाभन्दा बढी नष्ट भइसकेका छन्। चरणको अभावले गर्दाखेरि मौरीहरू खान नपाकेर मरेको अवस्था छ। जिल्ला प्रशासनले पास नदिएसम्म के अरे गाडी खर्कमा जान नसक्ने र लोड अनलोड गर्नलाई वर्कर नगएसम्ममा फेरि लोड अनलोड गर्नलाई पनि वर्करहरू चाहिने भएको कारणले गर्दा यदि गाडीको पास दिइहालेको खण्डमा पनि वर्कर नहुने र त्यसमा मौरी पालक साथीहरू खर्कमा जान नसकेको कारणले गर्दा ठुलो नोक्सानी यो लकडाउनमा मौरी पालक किसानहरूले बेहोर्नु परेको राखेको छ।
हजुर हजुर।
र यसमा मह र मौरीको नष्ट हुँदै गर्दाखेरि यसले बाली नालीमा पार्ने असर पनि ठुलो हुन्छ, किनभने परागसेचनको कारणले गर्दा हाम्रो बाली नालीमा 30 देखि 35% गुणस्तर र यसको उत्पादनमा वृद्धि हुन्थ्यो भने मौरी नष्ट हुँदै गर्दा त्यहाँनिर पनि असर परेको देखिन्छ।
अब मौरी पालक किसान अथवा व्यवसायीले जति पनि ऋण कर्जाहरू लिएका थिए होइन, अब यो समस्याको कारणले गर्दाखेरि लगभग व्यवसाय डुब्ने स्थितिमा आइरहेको छ भनेर उहाँहरूले गुनासो गरिरहँदा सरकारले अब कस्तो व्यवस्था गर्न जरुरी छ?
हजुर, सरकारले अहिले तत्कालै केही राहत प्याकेजहरू ल्याउनु पर्ने हुन्छ मौरी र मह व्यवसायी साथीहरूलाई। जस्तै मौरीको घारहरू जति नष्टहरू भइरहेका छन्, अहिले मौरीका गोलाहरू नष्ट भइरहेका छन्, ती त्यसलाई ट्रान्सपोर्टेसन गर्नको लागि एउटा राहत प्याकेज ल्याउन सकिन्छ। अथवा उहाँहरूको रानीहरू सबै नष्ट भएको कारणले हुल छुटेर गयो र नयाँ रानीहरू पनि हराउने सक्ने सम्भावना भएको कारणले गर्दा रानीहरूको लागि एउटा प्याकेज ल्याउन सकिन्छ। र ब्याङ्कको लोनहरूको कारणले गर्दा ब्याङ्कको लोन तिर्न नसकेको कारणले यो व्यवसाय नै छोडेर पलायन हुनेहरूको लागि थप कर्जाको व्यवस्था गरेर यो मौरी व्यवसायलाई कन्टिन्यू दिन सकिन्छ।
अब अन्तिममा यहाँसँग मैले अन्तिम प्रश्न राख्न चाहे, अब मौरीको प्रवर्धन गर्नको लागि भनेर सरकारी निकाय पनि छ होइन, यहाँहरूको पनि संस्थाहरू सङ्घदेखि महासङ्घसँग रहेको छ, तर किसानहरूले अझै पनि गुनासो पोखिरहेका छन् कि हाम्रो सङ्घ संस्थाहरू पनि एकजुट हुन सकिरहेको अवस्था छैन भनेर भनिरहेका छन्। यसो हुनुको कारण के देख्नुहुन्छ? किन चाहिँ तपाईँहरू एकजुट भएर चाहिँ काम अगाडि बढाउन नसकिरहेको अवस्था हो यो?
किसानहरूले यति बेला महसुस गर्न नसकेको सही क्वेसन तपाईँले उठान गर्नुभयो। केन्द्रीय सङ्घहरू हामीहरू अहिले एकजुटै छौँ, त्यस्तो एकजुट भएनन् भन्ने कुरामा भ्रममा चाहिँ नपरौँ। हामीहरू तिनवटै अध्यक्षहरू बेला बेलामा मिटिङ पनि भइरहेकै थिए। अहिले लकडाउनको अवस्थाले गर्दा पनि फोनमा वार्तालाप भइरहेको छ। कसरी जाने भन्ने हिसाबले हामीले तिनवटै संस्थाले एकरूपताका साथ काम गरिरहेका छौँ। तर भएको चाहिँ के छ भने हामीले फिल्डमा जुन किसानहरूले जे भोगिराख्नु भएको छ त्यो कुरालाई सम्बोधन गर्न नसकेको कारणले उहाँहरूले महसुस गर्न पाउनु भएको छैन।
सरकारले अब अहिले पछिल्लो समय विभिन्न निर्णयहरू पनि गरेको छ होइन, यो निर्णयमा चाहिँ कृषिका अरू आयाममा राखिए तापनि मौरी र मह व्यवसायलाई चाहिँ नराखिएको भन्ने कुराहरू आइरहेको छ। के छ वास्तविकता, के हो?
हो, यो पहिलो चरणको अवस्थामा उहाँहरूले मौरी र महलाई के अरे पार्नु भएको थियो र यो पछिल्लो अवस्थामा चाहिँ त्यसलाई फेरि छुट भएछ र यसलाई फेरि पनि छुट भएको कुरालाई फेरि सम्बोधन गर्न सकिन्छ। त्यो भएर मेरो अहिले पनि कृषि मन्त्रालय, हाम्रो के अरे मौरी विकास केन्द्र गोदावरी भण्डारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यो छुटेको कुरालाई थप गरौँ र यो मौरीलाई बचाउने काम गरौँ। मौरी बचाउन सकेन भने मानव अस्तित्व नै 4 देखि 5 वर्षमा समाप्त हुन्छ भनेको कारणले मानव सभ्यता जोगाउनको लागि मौरी जोगाउन आवश्यकता छ। त्यो भएर सरकारले यसलाई तुरुन्तै जसरी खान हामी बच्नको लागि पानीको आवश्यकता हुन्छ, त्यसरी हाम्रो बोट बिरुवाहरू बचाउनको लागि मौरीको आवश्यकता भएको हुनाले यसलाई सबैभन्दा बढी प्राथमिकता, कृषिको सबैभन्दा बढी प्राथमिकतामा राख्नुपर्दछ। त्यही प्राथमिकतामा राख्नको लागि सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
अब यो समस्याले गर्दाखेरि तत्काल महमा कतिको ह्रास आउँछ, उत्पादनमा कतिको ह्रास आउँछ?
महमा हाम्रो सरदर हेऱ्यो भने गत वर्षहरूमा मिनिमम 35 किलोभन्दा माथि उत्पादन गर्नुभएको थियो भने यो वर्षमा उत्पादनको क्षमता एकदमै त्यत्तिकै पनि घटेको थियो। यो लकडाउनको कारणले त झन् एकदमै नै के अरे मह निकाल्ने सिजनमै मह निकाल्न नपाएपछि धेरै नै हरास भएको छ र महको अभाव अब यस वर्ष चाहिँ स्वदेशी महले धान्न नसक्ने कन्डिसन देखिरहेको छ।
हजुर हजुर, हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद धनजी।
Thank you, धन्यवाद, धन्यवाद।
हजुर, दर्शक उहाँ हुनुहुन्थ्यो नेपाल केन्द्रीय मह व्यवसायी सङ्घका अध्यक्ष धनलाल जैसी। जसरी अब लकडाउनको कारणले गर्दाखेरि हामीले गुणस्तरीय महहरू उत्पादन गर्दै आएको अवस्थामा अब गुणस्तरमा पनि ह्रास र उत्पादनमा पनि ह्रास आउने कुरा उहाँले राखेर हामीमाझ बिदाउनुभयो। दर्शकवृन्द, जसरी पछिल्लो समय लकडाउन भएसँगै कृषि क्षेत्रका विभिन्न क्षेत्रमा लकडाउनको असर, प्रतिकूल असर परिरहेको अवस्थामा कृषिकै एउटा मजबुत आयाम मह र मौरी पालन क्षेत्र पनि उत्तिकै प्रभावमा परेको छ। आज हामी विशेषतः मह र मौरी पालन क्षेत्रमा रहेको समस्या र राज्यले र राज्यका सङ्घ संस्थाहरूले कसरी किसान र व्यवसायीको मागहरू सम्बोधन गर्न जरुरी छ भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमा जोडिरहेका छौँ। यति बेला मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ मौरी विकास कार्यालय भण्डारा चितवनका प्रमुख शिवप्रसाद रिजाल। शिवजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर शिवजी, अब यो लकडाउन भएसँगै होइन कृषिका विभिन्न आयाममा यसले असर पारेको छ, मह र माउरी पालन व्यवसाय पनि उत्तिकै प्रभाव परिरहेको अवस्थामा यहाँहरूले किसानको अथवा व्यवसायीको माग सम्बोधन गर्नको लागि कसरी काम गरिरहनु भएको छ?
वास्तवमा यो लकडाउनको इफेक्ट मौरी पालनमा धेरै ठुलो परेको अवस्था छ। एकातिर मौसमको चाहिँ यो परिवर्तन भनौँ अथवा मौसम चाहिँ मौरी पालनको लागि त्यति उपयुक्त नभइरहेको अहिलेको अवस्था छ भने अर्कोतिर यो लकडाउनले गर्दाखेरि मौरी जुन ठाउँमा स्थानान्तरण गरेर लैजानुपर्ने हो, किसानहरूले त्यो ठाउँमा लैजानलाई सहज नभएको कारणले गर्दाखेरि यस पटक यो वर्ष मह उत्पादन घट्ने चाहिँ प्रत्यक्ष रूपमा यो देखिएको छ र कृषकहरू अहिले मौरी पालन कृषकहरू चाहिँ समस्यामा परिरहेको चाहिँ हामीले चाहिँ बुझेका छौँ।
अब यही कारणले गर्दाखेरि महको घार नै ध्वस्त भएको छ, जहाँ मह माउरी रानीमा आकर्षित भएर आउने गर्थे होइन, त्यो माउरीहरू पनि बेपत्ता भएको अवस्था छ। अब रानीलाई प्रवर्धन गर्न के गर्नुपर्छ? रानी मौरीलाई प्रवर्धन गर्न चाहिँ अब
वास्तवमा अब हामीले यो मौरी पालनमा निकै समस्याहरू देखा परेको कुराहरू कृषकहरूले हामीलाई बताउनु भएको छ। मौरीमा विभिन्न किसिमका रोगहरू, परजीवीहरूको समस्या पनि बढ्दै गएको अवस्था छ। अर्कोतिर हामीले यो मेलिफेरा मौरी जुन आधुनिक मौरी छ, 2050 सालमा हामीले देशमा भित्र्याएका हौँ र त्यस पछाडि हामीले त्यसलाई नस्ल सुधारका क्रियाकलापहरू हामीले एकदमै धेरै त्यसतर्फ ध्यान दिन सकेको छैनौँ। त्यसमा अनुसन्धानहरू अब नेपाल कृषि अनुसन्धान परिषद रहेको छ अनुसन्धान गर्ने निकाय, त्यस्तै गरेर अन्य निकायहरू पनि त्यसमा चाहिँ केही सहयोग गर्न सक्छन्। फार्म केन्द्रहरूमा पनि त्यसमा केही स्टडीहरू गर्न सकिन्छ। तर त्यसतर्फ अब मौरीको नयाँ नस्लहरू विदेशबाट ल्याएर, उन्नत खालको नस्लहरू ल्याएर त्यसलाई चाहिँ यहाँ हेरेर हाम्रो नेपालको कन्टेक्स्टमा कस्तो हुन्छ भनेर हेर्नलाई चाहिँ त्यो अब पहल गर्नुपर्ने पनि देखिन्छ। किनभने किसानहरूले चाहिँ यो रानीको चाहिँ धेरै मागहरू गरिरहनु भएको छ, त्यसको गुणस्तरको कुराहरू उठाइरहनु भएको छ, मौरीको चाहिँ उत्पादन कम भइरहेको कुराहरू उठाउनु भएको छ। त्यसमा धेरै कुराहरू जोडिएको छ। एउटा व्यवस्थापन पक्षमा सुधार गर्नुपर्ने छ भने अर्को चरन क्षेत्रको व्यवस्थापन, अहिले चरन क्षेत्रमा पनि स्थानान्तरणको समस्याहरू देखिएको छ।
एक प्रदेशबाट अर्को प्रदेशमा लानलाई चाहिँ अप्ठ्यारो हुने, एक ठाउँबाट अर्को ठाउँमा लैजानलाई चाहिँ राख्न नदिने जस्ता किसिमका यो रोकावटका क्रियाकलापहरू भएका छन्। यो अन्तर प्रदेश समन्वयको कुराहरूको पनि त्यत्तिकै समस्या देखिएको छ।
शिवजी, अब मौरी क्षेत्रमा पछिल्लो समय हामीले फड्को पनि मार्यौँ होइन, निकै नै ठुलो फड्को मार्यौँ।
हजुर,
हामी जसरी मौरी पालनमा परापूर्व कालमा जसरी पुरानो विधिहरू अपनाउँथ्यौँ त्यो विधिहरू पनि अब अहिले बिस्तारै परिवर्तन भइरहेको अवस्था छ होइन। अब लकडाउनले हामीलाई एउटा निकै गतिलो पाठ पनि सिकाएको अवस्था छ। अब मौरी र महमा चाहिँ पूर्वाधारको विकास हुन कतिको जरुरी छ?
वास्तवमा मौरी पालन चाहिँ एउटा आयमूलक हो, व्यवसाय हो। यो लगानी गरेको पहिलो वर्षमै राम्रोसँग गरियो भने पहिलो वर्षमा नै प्रतिफल यसको चाहिँ आम्दानी आउने खालको चाहिँ यो व्यवसाय हो। यो कम लगानीमा सुरु गर्न सकिन्छ। खेर गएको फुलहरूको सदुपयोग गरेर मौरीले मह बनाउँछ, त्यसका उपउत्पादनहरू छन्, त्यसको सबैको चाहिँ आर्थिक रूपले चाहिँ एकदमै महत्त्वपूर्ण छ। भ्यालु चेनको हिसाबले हेर्ने हो भने ती वस्तुहरू चाहिँ विश्वमा धेरै महँगो पनि छ र त्यसको चाहिँ धेरै औषधीय गुणहरू पनि छन्। त्यसै भएर नेपालमा पनि यो व्यवसाय अहिलेका दिनहरूमा अलिक फस्टाइरहेको अवस्था छ। विगतमा यस क्षेत्रमा सरकारको पनि ध्यान कम पुगेको, लगानी कम भएको अवस्था थियो भने अब कृषकहरू, मौरी पालकहरू जागरुक भएको कारणले गर्दाखेरि यसको चाहिँ घार सङ्ख्याहरू, गोला सङ्ख्याहरू बढ्दै गएको अवस्था छ र त्यसै गरेर सरकारी निकायसँग उहाँहरूले समन्वय गरेर अब आगामी दिनमा कसरी जानुपर्छ भन्ने कुराहरूमा पनि उहाँहरूले अलिक चासो देखाउन थाल्नु भएको छ। समस्या पक्कै पनि रहेको छ। मौरी पालनमा अगाडि बढाउनको लागि सिप चाहिन्छ, यसलाई रोग व्याधहरू लाग्छन्, त्यसलाई चाहिँ व्यवस्थापन पक्षमा ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर यसलाई चाहिँ अभावको सिजनमा चाहिँ चिनीहरूको चाहिँ खुवाउनु पर्ने हुन्छ। त्यो चिनीको चाहिँ पनि अब
हजुर हजुर।
किसानहरूले चाहिँ त्यति धेरै लगानी गर्न सक्दैनन् र पर्याप्त मात्रामा खुवाउन सक्दैनन्, जसले गर्दाखेरि गोला कमजोर हुने अवस्था छ। गोला कमजोर हुने बित्तिकै त्यसको प्रत्यक्ष प्रभाव चाहिँ मह उत्पादनमा पनि पर्दछ।
अब कोरोना महामारीसँगै हामी हाम्रो शरीरमा इम्युनिटी बढाउनको लागि स्वस्थ रहनुपर्छ, स्वस्थ रहनको लागि स्वस्थ वर्धक खानेकुराहरू पनि खानुपर्छ। त्यसैमा मह पनि एउटा फाइदाजनक किफायती वस्तु हो होइन। हामी आम सर्वसाधारणले पनि यो बुझ्न नसकेको हुनसक्छ।
हजुर,
यहाँले प्रष्ट रूपमा मह खानुको फाइदा के हो बुझाइदिनु पर्यो।
यो मह भन्ने कुरा एउटा हाम्रो परापूर्वकालदेखि यसलाई हैन पञ्चामृतमा राखिएको हैन, त्यसको एउटा तत्त्व हो। यो यति महत्त्वपूर्ण चिज छ भनेर यो परम्परागत रूपदेखि नै यसलाई चाहिँ प्रयोगमा ल्याउने गरिएको हो, यसलाई सेवन गर्ने गरिएको हो। महलाई खाने भन्दा पनि यसलाई हामीले सेवन गर्ने भनेर भन्छौँ। यसलाई उपयुक्त तरिकाले र उपयुक्त कामको लागि हामीले खान सक्छौँ। यो शक्तिवर्धक हो, यसमा क्यालोरी बढी हुन्छ। त्यस्तै गरी यसमा चाहिँ हाम्रो एन्टिअक्सिडेन्ट, अब जुन क्यान्सर विरोधी चाहिँ तत्त्वहरू यसमा चाहिँ विद्यमान हुन्छ। यसमा विभिन्न किसिमका भिटामिनहरू, विभिन्न किसिमका खनिज तत्त्वहरू यसमा चाहिँ हुन्छ। हामीले साधारण अनुभव गर्न सक्छौँ कि मह खाएर सेवन गरेर हामीले चाहिँ गएको छौँ भने 2 चम्चा मह बिहान खाएर गएको छौँ भने हामीलाई दिनभरि आडिलो भएको अवस्था किसानहरूले पनि महसुस गर्नुभएको छ। जसले त्यसलाई प्रयोगमा ल्याउनुहुन्छ त्यसले हेल्थलाई चाहिँ स्वास्थ्यलाई चाहिँ सुधार गरिरहेको कुराहरू गर्छ। पाचन क्रियाहरूलाई चाहिँ एकदम राम्रो बनाएको अवस्था छ। खोकीका कुराहरू यो रोगीहरूलाई पनि जुनलाई चाहिँ बारम्बार खोकी आउँछ, ज्वरो आउँछ, त्यस्ता किसिमका समस्याहरूलाई पनि यसले समाधान गर्ने गरेको छ। र त्यस्तै गरेर विशेष गरेर यो यसको नियमित सेवनले हामीलाई जसरी हामीले जाम जेलीहरू पाउरोटीमा राखेर खान्छौँ, त्यस्तै गरेर यसको सेवनलाई चाहिँ हामीले चाहिँ बिहान रोटीमा प्रयोग गर्ने, पानीसँग खाने, यस दुधमा मिलाएर खाने हामीले चाहिँ बानी गऱ्यौँ भने सम्पूर्ण बच्चादेखि वृद्धसम्मको चाहिँ स्वास्थ्यमा चाहिँ सुधार भई त्यसको चाहिँ उनीहरूको चाहिँ उत्पादकत्व पनि बढ्नेछ।
अब हामीले घरेलु माउरीको कुरा गरिरहँदाखेरि होइन, जसरी हाम्रो पछिल्लो आयाममा जङ्गली मौरी यानि कि वाइल्ड मौरीको पनि अलिकति एउटा समस्याहरू आएको थियो। त्यसैमा अहिले बर्खाको कारणले गर्दाखेरि यो लोपोन्मुख अवस्थामा परेको भिरमाउरीको समस्या पनि यथावत रहेको छ। अब यसलाई विकास गर्न चाहिँ कतिको अपरिहार्य र यहाँले कसरी काम गरिरहनु भएको छ यसमा चाहिँ भिरमाउरीको विषयमा चाहिँ?
वास्तवमा हाम्रो नेपालमा हामी गर्वसाथ भन्न सक्छौँ कि हामीसँग त्यस्तो विदेशमा नभएको मौरीहरू हामीसँग 5 थरीका मौरीहरू छन्, जसबाट चाहिँ हामीले मह उत्पादन गर्न सक्छौँ। औषधीय गुण भएका मौरी पनि हाम्रो एपिस फ्लोरिया जस्ता एकदम कठौरी मौरी हामी जुन भन्छौँ त्यस्ता मौरी पनि हामीसँग छन्। त्यस्तै गरेर उच्च हिमालमा पाउने होइन एपिस लेबोरेसा भिर मौरी हामी जुन भन्छौँ, त्यस्तै खागे मौरीहरू छन्। त्यसै गरेर हाम्रो स्थानीय मौरी एपिस सेराना छ। यिनीहरूको चाहिँ संरक्षण गर्न नितान्त जरुरी छ। यिनीहरूको संरक्षण गर्ने भनेको यिनीहरूलाई कमभन्दा कम डिस्टर्ब गर्ने, यिनीहरूको चरण क्षेत्र भनेको चाहिँ बिरुवाहरू हुन्, वनस्पतिहरू हुन्, यिनीहरूले बस्ने भनेको त्यो सुकेका काठहरू, हाँगाहरू हुन् जङ्गलमा। त्यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ। हामीले चाहिँ काठहरू काट्ने जुन गर्छौँ, सुकेका काठहरू हटाउने गर्छौँ, त्यसले गर्दा पनि हाम्रा स्थानीय मौरीहरू लोप भइरहेको अवस्था छ। त्यस्तै गरी यसमा चाहिँ अनुसन्धानको पाटो निकै कमजोर छ। हामी सरकारी निकायमा बसेको विकास गर्ने भन्छौँ, तर अनुसन्धानको पाटो सरकारले चाहिँ हामीलाई जिम्मेवारी नदिएको हुनाले यसतर्फ चाहिँ अनुसन्धानको निकै खाँचो छ। कुन हाम्रो मौरीहरू कुन कुन जिल्लामा कुन अवस्थामा छ, कति सङ्ख्यामा छ, तिनीहरूलाई चाहिँ बढाउन के गर्नुपर्छ भन्ने किसिमको चाहिँ यसलाई चाहिँ अलिकति यसमा लगानी पनि चाहिन्छ, बढाउनु पर्ने अवस्था देखिएको छ भने यसमा चाहिँ अलिकति अनुसन्धान चाहिँ को दायरा बढाएर यसमा चाहिँ अगाडि बढाउनु पर्नेछ र हाम्रो आफ्नै पहिचान हाम्रा लोकल मौरीबाट उत्पादित महको ब्रान्ड बनाएर हामीले अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सक्छौँ। त्यतिको सम्भावना चाहिँ हाम्रो देशमा छ। तर यसको संरक्षणको कुरा गर्दाखेरि चरण क्षेत्रको संरक्षण, हाम्रो बाटोघाटोमा वरिपरि चाहिँ चरण बिरुवाहरू लगाउने त्यस्तो किसिमको योजनाहरू अगाडि सार्दै अगाडि बढ्नुपर्ने जरुरी छ। त्यस्तै गरेर काठहरू जहाँ मौरीहरू वासस्थानहरू छन् त्यहाँका चाहिँ काठहरूलाई चाहिँ जथाभावी चाहिँ नगराउने, आगलागीहरूबाट चाहिँ जोगाउने यस्ता किसिमका क्रियाकलापहरू अनि जथाभावी जङ्गलबाट चाहिँ मह चाहिँ हनी हन्टिङ गर्ने जुन प्रथा छ त्यसलाई चाहिँ व्यवस्थित रूपले वैज्ञानिक तरिकाले चाहिँ त्यो हनी हन्टिङ गर्ने प्रविधिहरू सिकाउने यी कुराहरू अगाडि बढाउन जरुरी छ।
हस् हस् शिवजी, आफ्नो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद छ। मलाई पनि मौरी पालन सम्बन्धी केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसैले बिजनेस प्लस टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, जसरी अब अहिले हाम्रो नेपाल कृषि प्रधान मुलुक भए तापनि कृषिमा विशेष त राज्यको प्राथमिकतामा परेको छैन। अब आउने नीति तथा कार्यक्रम र बजेटले कृषिलाई चाहिँ प्राथमिकतामा राखेर काम कारबाही गर्न जरुरी भएको अवस्था पनि छ। नेपाल प्राकृतिक हिसाबले भरिपूर्ण देश हो। नेपालको हावापानी एकदमै प्रतिकूल छ। जसरी मौरीदेखि अरू पशुपालन र वनस्पतिको लागि पनि नेपाल प्रतिकूल भएको हिसाबमा विशेष त मौरीमा पनि विभिन्न जातका मौरीहरू हाम्रो नेपालमा पाइन्छन् र ती मौरीहरूलाई संरक्षण गरेर मौरीको अनुसन्धानको दायरा बढाउन पनि जरुरी भएको अवस्था छ। तर विडम्बनाको साथ दर्शकवृन्द, जसरी लकडाउन भएसँगै विशेष त ढुवानीको अथवा यातायातको सुविधा नहुँदा किसान एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकिरहेको अवस्था छैन। सरकारले कृषि क्षेत्रका अरू आयाममा निर्णयहरू गरे तापनि मौरी र मह व्यवसायको क्षेत्रमा भने नीति नियमहरू लिएर आएन अथवा निर्णयहरू गरेन भनेर किसानहरू यति बेला आरोप लगाइरहेका छन्। यसैमा मौरी पालन अथवा मह क्षेत्रमा संरक्षण अथवा प्रवर्धन गर्नको लागि भनेर खोलिएका संस्थाहरू, स्थापना भएका संस्थाहरूले कसरी काम गरिरहेका छन् बुझ्नको लागि मसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाल मौरी पालक महासङ्घका अध्यक्ष शिवप्रसाद शर्मा। शिवजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर शिवजी, अब अहिले लकडाउनको कारणले गर्दाखेरि किसानहरू अथवा मौरी व्यवसायीहरू एक ठाउँबाट अर्को ठाउँमा जान सकिरहेको अवस्था छैन। यहाँहरूको महासङ्घ अथवा सङ्घ, विभिन्न सङ्घ संस्थाहरू छन्, किसानहरूको आवाज सङ्घ संस्थाहरूले बुलन्द गर्न सकेन भनेर आरोप आइरहेछ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँ मिडियालाई धन्यवाद दिन चाहन्छु। र हामी यो मौरीको सन्दर्भमा जुन हामीलाई आरोप लगाए भन्ने कुरो गर्नुभयो, त्यस्तो हामीले सरकारलाई पटक पटक हचकचाइराखेका छौँ। तर सरकार, हाम्रो देशको सरकार जुन मौरीको विषयमा लाटो रहेछ, केही पनि थाहा रहन्छ। कार्यक्रम एउटा रमाइलोको लागि मात्रै बनाउँदो रहेछ। हामीले धेरैचोटि तिन चारचोटि लकडाउनकै समयमा पनि हामीले तिन चारचोटि पत्रचार गरिसक्यौँ। विभिन्न मिडिया मार्फत मन्त्रालयमा हामीले मेल इमेल लेखेर पठायौँ, तर सुनवाई भएको छैन। हामीलाई पनि विडम्बना लागेको छ, हामी लागिरहेका छौँ। तर किसानहरूलाई जुन शास्ति बनाउनु भयो र मौरीलाई अहिले चौपटै बनाउनु भयो, जुन यो मौरीलाई लकडाउनका नाममा राज्यले चाहिँ चौपट बनाएको भन्न हामी बाध्य छौँ।
यहाँहरूको वास्तवमा माग के हो?
हामीले त सहज रूपमा यो मौरी भनेको एकदम फिरन्ते पेसा हो। कम्तीमा पनि जङ्गलका बोट बिरुवाहरू बढीमा 1 महिना 15 दिन मात्र फुल्छ, त्यो फुले अनुसार मौरीलाई चराउनुपर्छ, हिँडाल्नुपर्छ। तर राज्य जुन बहिरो लाटो भयो, त्यसले गर्दा हाम्रा मौरीहरूको हिँडाल्न पाइएन। जुन फुलबाट फुल्ने रसहरू यो वसन्त ऋतुमा जति फुलहरू फुल्थ्यो त्यो सबै नष्ट भएर गयो।
मौरीको वंशनाश भएको अवस्थामा अब मौरीको वंश जोगाउन के कस्ता कदमहरू जान जरुरी देख्नुहुन्छ?
वंशनाश भन्दा पनि यो मौरीले हामीले विभिन्न ठाउँमा जस्तै नेपालका विभिन्न जिल्लाहरूमा मौरी किसानहरूले सार्नुभएको थियो र वसन्त ऋतुमा यो फुल फुल्ने क्रम थियो र यो बेला फेरि मौरी हुल निर्यास हुने समय पनि यही बेला हो र किसानहरू त्यही क्षेत्रमा बसेर फिल्डमा बसेर काम गर्नुपर्ने थियो। जुन राज्यले सुनेन, हाम्रो अनुरोधहरू सुनेन, त्यसले गर्दा सबै मौरीहरू हुल निर्यास भएर हाम्रा धेरै मौरीहरू नष्ट भयो, जङ्गलमा हुल निर्यास भएर भाग्यो, त्यसलाई संरक्षण गर्न सकिएन। उत्पादनै लगभग 800 मेट्रिक टन अहिले घट्ने अवस्था देखियो।
हजुर, अब यो उत्पादनमा ह्रास आएसँगै चाहिँ अब जति उत्पादनहरू भएका छन् होइन, यसको गुणस्तरमा पनि प्रश्न चिन्ह खडा हुन्छ कि के छ?
हजुर, गुणस्तरमा भन्दा त अहिलेको क्षति भयो। यो सालमा त हाम्रो मेलिफेरामा 800 मेट्रिक टन र सेरानामा 200 मेट्रिक टन यो लकडाउनले को असरले मह घटेको हामीले अनुमान गरेका छौँ भने अब अर्को साल यो अहिले जति 20,000 22,000 गोला मेलिफेराको मात्रै जङ्गल भागेको छ, हामीले संरक्षण गर्न नसकेर किसानहरू त्यो फिल्डमा जान सक्नु भएन। त्यसले गर्दा अर्को साल पनि अझ त्यो 800 भन्दा अझ बढी क्षति हुने अवस्था छ।
नेपालमा चाहिँ मौरी विज्ञ अथवा महमा दखल राख्ने मान्छेहरू अथवा व्यक्तिहरूको पनि कमी भएको, कमी चाहिँ देखिएको भन्ने गुनासोहरू पहिला पनि आएका छन् होइन। अब मौरीमा दखल राख्ने अथवा मौरी विज्ञहरूको चाहिँ दायरा बढाउन पनि जरुरी हो, के भन्नुहुन्छ?
मौरी त 2051 सालमा नीतिगत रूपमा व्यावसायिक मौरी पाल्नुपर्छ भनेर कृषि मन्त्रालयले चाहिँ 2051 सालमा नीतिगत निर्णय गरेर भारतबाट जुन 40 गोला मौरी नेपालभित्र आएको थियो र त्यो मध्ये 24 गोला चितवनमा र 16 गोला सर्लाहीमा बाँडेको थियो। त्यो सर्लाहीमा बाँडेको 16 गोला पूर्ण रूपमा नष्ट भएको र 24 गोला चितवनबाट विस्तारित भएर अहिले 65-70 हजार 75 गोलासम्म मौरी छ मेलिफेराको नेपालमा होइन, मध्य भागमा।
हजुर हजुर
र विज्ञताको कुरा गर्दा विज्ञहरू नहुनु भएको होइन, तर राज्यले एउटा रमाइलोको लागि मात्रै गर्दो रहेछ, कुनै खोज अनुसन्धान के छ हेर्दै हेर्दै रहेछ माथि सिंहदरबारमा बसे, अनावश्यक अव्यवहारिक निर्णय गरे, अनुदानका नाममा झोलेहरूलाई अनुदान बाँडे र विज्ञहरू उत्पादन गर्न त आज लगभग 2-3 दशक हुन लाग्यो, विज्ञ छैनन् भन्न त राज्यले सोच्नु पर्थ्यो, गरेन। त्यसमा त अब हामी किसान लेभल र हामी सामाजिक सङ्घ संस्थाले भन्नुपर्दा राज्य चाहिँ निरही छ, लाटो छ, बहिरो छ, सुन्दैन राज्यले, त्यो भन्न विवश छौँ हामी।
हजुर। अब सहज रूपमा मौरी पालन गर्न र यो क्षेत्रलाई अझै विकास गर्न होइन, यसको दिगो विकासमा काम गर्नुपर्ने कामहरू चाहिँ के कस्ता हुन्, अथवा नीतिगत तौरमा चाहिँ मौरी नीति पनि छ, यी नीतिमा चाहिँ के के कुराहरू परिवर्तन गर्न जरुरी छ र व्यवस्थापन गर्न जरुरी छ?
मौरी नीतिभन्दा मौरी प्रवर्धन नीति हामीले 2054 सालमा 51 सालमा मेलिफेरा जातको अब व्यावसायिक रूपमा नेपालमा मह उत्पादन र मौरी पाल्नुपर्छ भनेर 2051 सालमा सरकारले निर्णय गर्यो। त्यसपछि 54 सालदेखि हामी किसानहरू 54 सालदेखि जन्म भएर नेपाल मौरी पालक केन्द्रीय सङ्घ हुँदै अहिले नेपाल मौरी पालक महासङ्घ छ। हामी 26 जिल्लामा अहिले कार्यरत छौँ र हामीले विभिन्न कामहरू गरिराखेका छौँ 2054 सालदेखि चाहिँ।
हजुर।
र मौरी प्रवर्धन नीति 2073 नै हाम्रै किसानहरूको पहलमा पारित त भयो, तर मौरी प्रवर्धन नीतिमा जुन लेखिएको छ त्यो अनुसार नीति निर्माताहरू जुन सिंहदरबारमा बसेर नीति बनाउनुहुन्छ उहाँहरूले बनाउनु भएन, बुझ्न सक्नु भएन। तपाईँलाई मानव बिमा नीति कृषि मैत्री छैन, बिमा गर्नुहोस् भन्नुभएको छ, कृषिको हित कृषकको हित नै छैन।
अब अन्तिममा हजुर शिवजी, अब अन्तिममा अब किसानहरूको जे जति क्षति भयो होइन, त्यसको लेखाजोखा त होला नै होइन, अब किसानहरूलाई प्रोत्साहन गरेर किसानलाई बचाउन जोगाउन कस्तो काम गर्न जरुरी छ, अब यहाँहरूको त्यसमा भूमिका कस्तो रहन्छ अन्तिममा?
त्यस्तै अरू जुन बर्ड अनि यो हजुर, हामीले त पटक पटक भन्दाखेरि छौँ, मौरी भन्ने कुरो भिन्दै पेसा हो, यसलाई सहज रूपमा एम्बुलेन्स र सुविधा दिनुपर्छ र यो जङ्गलमा खेतीपातीमा फुल फुलेको अवसर त्यहाँ अनुसार पुऱ्याउनुपर्छ। त्यसको लागि यो लकडाउन भए पनि यो किसानहरू अन्त कसैको संसारमा हुँदैनन्, खुला रूपमा छोडिदिनुहोस्, यसमा हामीले कुनै असर गर्दैन भन्दा सुनेन। तपाईँलाई भनौँ 12 गते जुन हाम्रो चैतको 12 गते र 15 गते कृषि मन्त्रालयले एउटा गृह मन्त्रालय अनुरोध पत्र पठायो, तर गृह मन्त्रालयले कृषि मन्त्रालयको अनुमति अनुरोध पत्रै स्वीकार्न सकेन। त्यस्तो हामीलाई कति लाज मन्त्रालय मन्त्रालय बिचमा कस्तो समन्वय नहुने, त्यसले गर्दा हाम्रो क्षति भएको हो। र भोलिको दिनमा राज्यले सोच्ने हो भने सम्भावना व्यापक छ मौरीमा, होइन? हाम्रो भू बनोट, यहाँका बोट बिरुवा चिउरीहरू यो पर्याप्त छ, यसलाई उपयोग गर्न सक्ने हो भने विदेशी जुन अहिले राज्यले एमसिसीको लागि मौरी मेटेको छ 55 अरब ल्याउनको लागि, मौरीमा मात्र व्यवस्थापन गर्ने हो भने 30,000 मेट्रिक टन अहिलेकै अवस्थामा उत्पादन गर्न सकिन्छ। तर त्यसमा राज्यले सोच्नु पर्यो। तपाईँलाई अर्को कुरा भनौँ, जुन यो महको सन्दर्भमा विदेशी सामानहरू केही चाहिँदैन, नेपालकै कच्चा र मेटेरियल र यहाँकै सबै यहाँको स्वनिर्भर रूपमा उत्पादन गर्न सकिन्छ, तर राज्यले चिन्दैन, के गर्ने यस्तो।
हस् हस् शिवजी, हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हस् हजुर, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल मौरी पालक महासङ्घका अध्यक्ष शिवप्रसाद शर्मा। अब जसरी मौरी प्रवर्धन नीति सरकारले तर्जुमा लिएर आएको छ, यो नीतिमा टेकेर वास्तवमै विषम परिस्थितिमा जसरी बिरामीहरूलाई एम्बुलेन्सले एउटा हस्पिटलबाट अर्को हस्पिटल अथवा हस्पिटल लानको लागि एम्बुलेन्स परिचालन हुन्छ, त्यसै गरी माउरी र मह क्षेत्रमा पनि एक ठाउँबाट अर्को ठाउँमा माउरीलाई लानको लागि एम्बुलेन्स र सेवा दिइन्छ भन्ने नीति त छ, तर वास्तवमा यो विषम परिस्थितिमा चाहिँ यो नीति कार्यान्वयनमा आएको पाइँदैन, देखिँदैन पनि। हामीले यहाँहरूमा प्रत्यक्ष रूपमा जोडेर आज विशेष त कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण आयाम मौरी पालन पेसा र व्यवसायमा रहेको समस्यामा रहेर चर्चा गऱ्यौँ, यहाँहरूमा जोडियौँ। अहिलेलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूमा हामी फेरि पनि पुनः जोडिने नै छौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।